समादरणीय श्रोतृवृन्द नमस्कार, ओम नमः शिवाय। धेरै दर्शकहरूले मलाई गुरुदेव तपाईले ज्योतिषको बारेमा पनि केही जानकारी हामीलाई दिनुहोस् भनेर बार बार जो अनुरोध गर्नुभएको छ, त्यही भएर मैले ज्योतिष भनेको विज्ञान हो, ज्योतिष विज्ञान खगोलीय जो विज्ञान हो, यसको बारेमा सम्पूर्ण इष्टकालदेखि लिएर लग्न कुण्डलीसम्म, चन्द्र कुण्डली, यसै गरेर होरा द्वेषकाण, यसै गरेर विषांश त्रिशांश कुण्डली सहित यसै गरेर आद्य दशा महादशा आदि निकाल्ने तरिकाहरू सबै गणित गरेर म तपाईहरू समक्ष राख्नेछु। र आज भने म तपाईहरूलाई इष्टकाल बनाउने जो नियम छ, इष्टकाल के कसरी बनाइन्छ भनेर म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। इष्टकाल भनेको के हो त भन्दा जन्मको ठिक समयलाई इष्टकाल भनिन्छ। यसलाई घण्टा मिनटबाट घडीमा बनाउनु पर्दछ। जसरी एक रात दिनलाई अहोरात्र भनिन्छ, सूर्योदयदेखि सूर्यास्तसम्मको समयमानलाई दिनमान र सूर्यास्तदेखि अघिल्लो दिनको सूर्य उदयसम्मको जुन समयमानलाई रात्रिमान भनिन्छ। त इष्टकाल बनाउँदाखेरि विभिन्न नियमहरू छन्, त्यो नियमको बारेमा म अघिल्लो अघिल्लो भिडियोमा चर्चा गर्ने नै छु। अहिले भने म तपाईहरू समक्ष इष्टकाल बनाउने तरिका, इष्टकाल कसरी बनाउन सकिन्छ भनेर यो भिडियो राख्दैछु। आज यो पहिलो पनि भएको कारणले गर्दा अलिकति लामो हुन सक्छ भिडियो। म तपाईहरूलाई इष्टकाल बनाउने दुई तरिका जानकारी गराउनेछु। जो ज्योतिषको जानकार गर्न चाहनुहुन्छ, ज्योतिषलाई चिन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने तपाईहरूको लागि यो सजिलो पनि हुनेछ। इष्टकालको बारेमा मैले तपाईहरूलाई सानो परिचय दिइसकेँ। त आउनुहोस् अब इष्टकाल बनाऊ। यहाँ मैले लेख्दैछु इष्टकाल कसरी बनाउने। उदाहरणको लागि बिहानको 10 बजेर 10 मिनटको जन्म छ, बालक जन्म बिहानको 10 बजेर 10 मिनटको रहेको छ भने अब यसलाई यो भयो 10 बजेर 10 मिनट घन्टा मिनटमा भयो। यसलाई हामीले घडी पला बनाउनुपर्छ र यसलाई नै इष्टकाल भनिन्छ। अब सबैभन्दा पहिले यस दिनको सूर्योदय हेर्नु पर्यो र यस दिनको सूर्योदय कति छ त? उदाहरणको लागि 6 बजेर 10 मिनट सूर्योदय रहेको छ। अब यो सूर्योदय हामी घटाउँछौँ, माइनस गर्छौँ। यहाँ 10मा 10 गए 0 र यतापट्टि 10मा 6 गए 4, यो रह्यो। अब यसलाई 2ले 5ले गुणा गरेर 2ले भाग गर्दाखेरि पनि इष्टकाल निस्किन्छ र अढाईले गुणा गर्दाखेरि पनि इष्टकाल निस्किन्छ। जस्तो अब यसलाई अढाईले गुणा गर्दाखेरि 4 4 यो 0 भयो अनि 4को आधी 2, 0 0 0 भयो, 4 10, यो 10 घडी 0 पला, यो घडी यो पला, यो भयो इष्टकाल। एउटा तरिका यो हो भने अब अर्को तरिका रहेको छ। 10 बजेर 10 मिनटमा बालकको जन्म भयो, जातकको जन्म भने अब यसमा सूर्योदय जो माथिकै छ 6 बजेर 10 मिनटकै सूर्योदय छ भने यो चाहिँ हामीले यहाँ घटाउँछौँ। 10मा 10 गए 0 हुन्छ, यता 10मा 4 6 गए 4 बाँकी। अब यो 4लाई 5ले गुणा गरेर 5 0 0 5 चौको 20, यसलाई 2ले भाग गर्दा, यसलाई 2ले भाग गरौँ र यसलाई 2ले भाग गर्दाखेरि 2.20, 0 0 छ। यो भयो तत्काल इष्टकाल। र यो इष्टकाल बनाउने तरिका मैले तपाईहरुलाई सिकाएँ। सूर्योदयबाट बालक जन्म, जातकको जन्म भएको समयसम्म कति घडी कति पला भोग गरेको छ भनेर जानकार लिनको लागि र त्यो घडी पलालाई इष्टकाल भन्ने गरिन्छ। आजको यो ज्योतिष सम्बन्धी मेरो पहिलो भिडियो हो, त्यही भएको कारणले गर्दाखेरि मैले तपाईहरु समक्ष केवल यो इष्टकाल कसरी बनाउन सकिन्छ भनेर यो छोटो भिडियो राखेको छु। र योभन्दा पछाडि म क्रमशः सम्पूर्ण ज्योतिषको बारेमा राशि कतिवटा हुन्छन्, यसै गरेर लग्न, भाव कुण्डली, लग्न कुण्डली, चन्द्र कुण्डली, विभिन्न अन्य अन्य कुण्डलीहरू र यसै गरेर भयात, भवोग, चालन, ग्रह स्पष्टको तरिका, प्रथम लग्न स्पष्ट, प्रथम लग्न साधन, सम्पूर्ण कुराहरू म तपाईहरुलाई गणितको माध्यमबाट राख्नेछु। यसै गरेर योग कति प्रकारका हुन्छन्, नक्षत्रहरू कतिवटा हुन्छन्, एउटा राशिमा कतिवटा अक्षर हुन्छन्, कतिवटा नक्षत्रको एउटा राशि बन्दछ, यी सम्पूर्ण जानकारी म तपाईहरुलाई अघिल्लो अघिल्लो भिडियोमा क्रमशः राख्दै जानेछु। त्यही भएको कारणले गर्दा आजको पहिलो भिडियो अलिकति लामो भए तापनि तपाईहरु सबैले यो मेरो भिडियोलाई लाइक गर्नुहोला र के कस्तो तपाईहरुलाई लाग्यो एउटा एउटा कमेन्ट गर्नुहोला, सेयर गर्न पनि नबिर्सिनुहोला र मेरो युट्युब च्यानल @KrishnaNeupane793 लाई सब्सक्राइब गरेर ज्योतिषको यो ज्ञानलाई अरू समक्ष पनि बाँडिदिनु हुन अनुरोध गर्दै अहिलेलाई भने मैले इष्टकाल कसरी बनाउने भन्ने तरिकाको यो छोटो भिडियो राखेको छु। तपाईहरु समक्ष बिदा चाहन्छु। हर हर महादेव,